दार्चुलाको जनताहरूको पनि मन चाहिँ एकदमै ठुलो रहेछ। धेरै हिजो बिदाई गर्दा पनि, कार्यक्रम गर्दा पनि धेरैजना त्यहाँ भावुक भएर रुनुभयो क्या। सायद उहाँहरूलाई पहिले सरकार थियो जस्तो चाहिँ अपनत्व फिल कहिले भएको थिएन रहेछ है त्यहाँ।
होइन, कसैले आफ्नो चोटमा घाउमा मरमपट्टि लगाइदियो भनेदेखि त त्यो मान्छे बिदा हुँदाखेरि त त्यसै पनि भावुक हुन्छ नि। यो मानसिक मनुष्यहरूको भावना भन्ने चिज त्यो नेचरै हो क्या, स्वभाव हो, त्यो कुनै कुरा भएन। तर यसलाई यहीँ टुङ्गिन दिनु हुँदैन, होइन।
हजुर हजुर
मेरो चाहना के छ भने कसैले हर्क अहिले राष्ट्रिय पार्टीको राष्ट्रिय नेता भएका छन्, होइन, उनले अलिकता ख्याति पनि कमाइसके।
हजुर
अब 753वटा पालिकामा चाहिँ तीका जनतालाई ती आफ्नो खुट्टा टेक्न सक्ने, आत्मनिर्भर हुन सक्ने चिजमा उनले ध्यान दिनुपर्छ। त्यो भनेको के हो भने खाना, लाउन, बस्न, मोडर्न एजुकेसन, आधुनिक शिक्षा र आधुनिक स्वास्थ्य, यो पाँचवटा चिज त्यहाँ पुर्याउन सक्यो, पालिकाको सहयोग, त्यहाँको जनताको सहयोग।
हजुर
र पैसा कहाँबाट आउँछ भने हरेक पालिकाबाट 10-20 जना, होइन सरकारको बजेटै नछुनु,
हजुर बजेट जनतैबाट
होइन 10-20 जना त कम्तीमा पनि त्यहाँ खाडी देशमा त गएका छन्, छ कि छैन?
हजुर हजुर।
ती भाइ बहिनीले पठाएको रेमिटेन्सले सरकार चलेको छ। अब सरकार चलाउने भाइ बहिनीले देश बनाउन सक्छ भन्ने विश्वास तिनीहरूमा दिलाउनु पर्यो। एकपल्ट खाडी देश घुमेर आउनु हर्कले र तिनीहरूलाई मोबिलाइज गर्नु र तिनीहरूलाई के भन्नु भने तिमीहरूको ठाउँ ठहर बिरान भइसक्यो, उजाड भइसक्यो, तिमीहरूले फेरि त्यहीँ गएर बसेर आफ्ना परिवारलाई त्यहीँ modern education, modern health care र आफ्नो आम्दानीको स्रोत पेसा त्यहीँ अपनाउन हिसाबले एउटा कार्यक्रम दिनुपर्छ। मेरो चाहना पनि त्यो हो।
बुवा, आज यो क्युआर पार्टी भनेर हर्कराज साम्पाङलाई ट्याग लागेको छ, यसलाई चाहिँ तपाईँले अलिकति स्पष्टीकरण गरिदिनु है जनताहरूले बुझ्ने भाषामा, किनभने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दाई चाहिँ सिधा कुरा जनता कार्यक्रम चलाउँदाखेरि एकदमै पपुलर हुनुहुन्थ्यो। उहाँले पनि विदेशको बस्ने नेपाली आम जनताहरूकै सहयोगबाट राजकोट हस्पिटल पनि बनाउनु भयो। अनि अस्ति रासोपाको भनौँ न यो महाधिवेशनमा पनि क्युआर जतातता देखियो। अनि यो अहिले भनौँ न माटोका साथीका नेता आर्यन राई सांसदले पनि प्राय प्राय पार्टी चलाउनु चाहिँ अलिकति हामीलाई गाह्रो भयो, क्युआरमा आफ्नो स्वेच्छाले सहयोग गरिदिनुहोस् भन्नुहुन्छ। खासै क्युआर पार्टी को चाहिँ हो? रासोपा हो कि माटो हो? स्वतन्त्र संसदीय पार्टी हो?
जुन देशको सरकारले नै क्युआर चलाएको छ, यो सरकारले क्युआर नचलाएदेखि सरकारै चल्दैन। हामी 10 खरब यही बजेट अनुसार हेर्ने हो भने 7.5 खरब हामीले ऋण लिनुपर्छ, भिख माग्नुपर्छ।
हजुर।
अनुदान भनेको क्युआर त हो नि, नाम मात्रै फरक हो। एउटाले क्युआरमा हाल्छ, एउटाले खातामा हाल्छ। मैले क्युआर चलाएको छु आफ्नो अभियान चलाउनलाई।
बुवाले भनेअनुसार देशै क्युआरले चलेको छैन नेपाल।
अनि क्युआरले चलेको छ, ती भाइ बहिनीको पसिनाले रगतले चलेको छ। यिनीहरूको के then छ, यी नेताको के then छ सरकारमा, देशमा? देश बिगार्नु बाहेक यिनीहरूले सपार्नु केही गरेका छैन। अब त्यो शक्तिलाई एउटा नेता चाहियो क्या।
हजुर
अब क्राइस्टको नाम त सुनेको छ, क्रिस्चियनहरूको भगवान् होइन क्राइस्ट, उहाँलाई
हजुर, जिजस क्राइस्ट
त क्रसमा झुन्ड्यायो जिउँदै, हो कि होइन?
कुसमा। हजुर हजुर, त बाइबलमै छ।
के अरे उसले यत्र यत्र लामा चाहिँ काँटी गरेर गर्यो नि त।
हात खुट्टामै। हजुर हजुर
त्यही पनि क्रिस्चियनिटी अहिले सबैभन्दा ठुलो धर्म छ।
हजुर।
भनेपछि त्यस्तोलाई हराउनु हुँदैन।
त्यो बुवा रियल हो त किसलाई काट्यो?
त्यो रियल हो नि,
त्यो त एउटा
होइन होइन, क्राइस्टको त रियल हो, रियल हो, बुद्ध रियल हो, कल्पना होइन, हो कि होइन?
रियल नै हो है, त्यो कल्पना होइन, त्यो आर्टिफिसियल होइन, त्यसो भए रियल घटना हो त।
होइन होइन, त्यो रियलै घटना हो। तर मैले के भन्यो भने एउटा हाम्रो भनाइ छ नि, हाथी हिँड्दै गर्छ कुकुर कराउँदै गर्छ।
हजुर हजुर हजुर।
यी क्युआरबाट गर्यो यो गर्यो भने जति पनि छन् हाथी हिँड्नुपर्छ, हर्क हाथी हो, तिनीहरू भुक्ने हुन् क्या।
बुवा, अब हिजो पूर्व सचिव जस्तो व्यक्तित्व भीम उपाध्याय सर, उहाँलाई पनि अब यो काठमाडौँमा खानेपानी ल्याउँदाखेरि मेलाम्चीमा भ्रष्टाचारमा अहिले पनि मुद्दै छ भन्छ सामाजिक सञ्जालमा हेर्दाखेरि। उहाँले चाहिँ अनि क्युआर पार्टी भन्नु हर्कराज साम्पाङलाई म चाहिँ दिनमा 5-6 वटा स्ट्याटस लेख्नुको कारण के हो? कि उहाँ पनि फेसबुकबाट पैसा कमाउने धन्दामा लाग्नुभयो?
अब अहिले त्यो त अब म पनि गरौँ गरौँ भन्दैछु क्या, यो फेसबुक चलाएर अब खर्च त निकाल्नु पर्ने रहेछ होइन, अब भाइहरूलाई गाली गरेर होइन होइन त्यो भनेको ए बाबा त भीम उपाध्यायजीको पनि पक्कै छ होला, सचिवको घर छैन भन्ने कुरा त म त पत्याउँदिनँ।
हजुर, तपाईँको त के राजा महाराजा जस्तो निवास छ, किन पैसाको आवश्यकता छ र तपाईँलाई बुवा? हजुर, अभियसली छ नि, महलै छ उहाँको पनि।
किन उहाँले हर्कको पछाडि पर्नु भएको छ थाहा छैन, हर्कले के खाइदिएको छ उहाँको त्यो पनि मलाई थाहा छैन, उहाँको के इन्ट्रेस्टलाई असर परेको छ त्यो पनि मलाई थाहा छैन। तर म उहाँलाई एउटा सभ्य मान्छे सम्झिन्थेँ।
हजुर,
यसरी कसैको पछाडि पर्नु हुँदैन, प्रमाण दिनुपर्छ।
एउटा व्यक्तिको पछि।
क्युआर भन्ने सबै दुनियाँ क्युआरमा चलेको छ कि क्युआरमा चलेको छ कि ब्याङ्क खातामा चलेको छ कि ई सेवामा चलेको छ कि यो जुन व्यवस्था नै डिजिटली चलेको दुनियाँ छ भएपछि त्यो क्युआरमा कसैले जबरजस्ती गर्छ? सरकारले जबरजस्ती गर्छ, हो कि होइन?
हजुर,
अहिले तपाईँहरूलाई सडकमा हिँड्नु पर्यो भने अहिले गाउँघरको मान्छे आएर यहाँ क्रसिङ गर्दाखेरि फुटपाथमा हिँड्न जानेन, के अरे ओभरहेड ब्रिजमा हिँड्न जानेन भनेदेखि उसलाई फाइन भनेको छ 1000 रुपियाँ। त्यो गाउँको मान्छेले 1000 रुपियाँ तिर्न सक्छ? यो सरकारको काम छ।
गाह्रो छ नि बुवा, लाइसेन्स नहुनेलाई 15,000, महापासे गरेर कुदाउनेलाई 50,000, त्यो त ठिकै हो।
त्यही त होइन, त्यो भनेको होइन, त्यो एवेरनेस हो, जनतालाई बुझाउनुपर्छ।
हजुर हजुर,
हामी अमेरिकन भइसकेका छौँ त, यिनीहरू पो अमेरिकन छन् त, भीम उपाध्यायजी पो अमेरिकामा पढेर आउनुभयो त।
छैन नि। हजुर,
उहाँले आफ्नो 30 वर्ष 35 वर्ष कति वर्ष जागिर खानुभयो, के उहाँले कुनै पनि प्रेसरमा नपरिकन फाइल साइन गर्नुभयो त? म त भीम उपाध्याय भन्दा जेठो मान्छे हो नि, हो कि होइन?
तपाईँ त अब हजुर राजनीतिक विश्लेषक।
मैले त राजाको टाइमको
हजुर,
हंसमान सरदार, उहाँले त भेट्नुभयो कि भेट्नु भएन भीम उपाध्याय? म त राजा महेन्द्रको पालादेखिको राजा महेन्द्रसँग कुरा गर्ने मान्छे हो नि त।
साँठगाँठ हुने भन्नु न बुवा।
होइन होइन, त्यो होइन, सचिवले के गर्छ के गर्दैन, कसरी खान्छ, प्रधानमन्त्रीले कसरी खान्छ मलाई थाहा भएको मान्छे भएको हुनाले यसरी एउटा अगाडि बढेको भाइलाई गल्ती छ, हर्कलाई मैले भोट मागिदिए पनि उसको कमजोरी देखाउनु मेरो काम हो, मेरो काम हो, किनभने मैले भोट हाल्न लगाएको छु त्यहाँ, हो कि होइन?
हजुर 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 हजुर, कर्तव्य हो। हजुर हजुर, सुध्रिनु पनि पर्छ।
त्यो सुधार्नु काम मेरो हो नि, होइन?
हजुर, हामी प्रश्न गर्ने ठाउँमै छौँ, तपाईँ बोल्ने ठाउँमा हुनुहुन्छ।
उनी सुन्नु नसुन्नु बेग्लै कुरा हो, उनीहरूले गल्ती गरेको काम मैले भन्नुपर्छ।
हजुर
हर्कको दुईटा काम गल्ती छ, एउटा पार्टीको सर्वे सर्वा म हुँ, मैले जे भन्छु त्यो हुन्छ भन्नु, एउटा त्यो बदमासी हो, त्यो भन्नु हुँदैन, होइन?
हजुर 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 हजुर
ओलीले त्यही भनेको।
हजुर
अर्को हर्कले गल्ती गर्दैन, भगवान्ले त गल्ती गर्छ भने हर्कले किन गल्ती गर्दैन भने गलत एडभाइस मान्नु पनि गल्ती हो क्या, बुझ्नु भएन?
हजुर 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 हजुर,
तपाईँले गल्ती गर्नु पर्दैन, तर तपाईँले आँखा चिम्लिदिनु भयो भने पनि तपाईँको असिस्टेन्टले घुस खाइदियो, तपाईँ आँखा चिम्लिदिनु भयो, मैले त खाइनँ भनेर धर पाइँदैन।
पाइँदैन।
यसमा म तपाईँलाई किसनजीकै इक्जाम्पल दिइदिन्छु।
हजुर
म त किसनजीसँग सम्पर्क भएको मान्छे हो नि, उहाँ घुस खानुहुन्न थियो, तर जसले उहाँलाई चाकरी गर्थ्यो त्यस्तालाई मन्त्री बनाइदिनुहुन्थ्यो उहाँ।
हजुर
त्यो मन्त्रीले त्यो खर्च ठेलेको छ त त्यसले घुस खाएको पैसा त किसनजीको पेटमा पनि त परेको छ नि, चाहे त्यो रक्सी नै किन नहोस्।
हजुर हजुर। बुवा, दार्चुलामा त सायद नसोचेको ऐतिहासिक नै भयो, किनभने डाक्टर भनौँ न सुरेन्द्र केसी प्राडाज्यूहरूले पनि गएर दमदार बोल्नुभयो, उहाँले यति धेरै भन्नु न नाच्नु पनि भयो, यो त ऐतिहासिकै भयो होला है। सायद उहाँहरू जस्तो व्यक्तित्व पनि त्यहाँ जानुभयो क्या।
अब सुरेन्द्र केसी आउनुहुन्छ, सायद तपाईँहरूलाई पनि इन्टरभ्यू दिनुहुन्छ होला, तपाईँ हर्कको
हजुर हजुर। फुलेर नाच्नुभयो क्या उहाँले पनि साह्रो।
ठिक छ, मैले त्यो हेरिनँ है, त्यो मलाई हेर्ने फुर्सद पनि छैन।
हजुर हजुर
तर उहाँ आइसकेपछि हर्कको तारिफ उहाँले नै गरिहाल्नुहुन्छ, हो कि होइन?
हजुर हजुर
र भीम उपाध्यायजीलाई पनि जवाब उहाँसँगै माग्नुहोस्, अघि उहाँसँग सम्पर्कमा पनि भएको मान्छे होला।
हजुर हजुर।
म त कसैसँग भेट्न पनि जान्न, घरबाट निक्लिँदा पनि निक्लिनँ, त्यसकारण उहाँहरूले त्यसको गर्नुहोला, तारिफ गर्नुहोला।
तर बुवा म अलिकति एउटा कोरियामा जोड्न चाहन्छु, त्यो म घुम्नु गएकोले। कोरियामा चाहिँ एउटा मेसिन बिक्री हो भने त्यो 5 मिनट 10 मिनटमा बनाइन्छ। त्यहाँ त्यो कम्पनीको सबैजना इन्जिनियरदेखि लिएर लेबरदेखि लिएर सबै भनौँ न मातहतको माथि म्यानेजरसम्म पनि आएर हेरचाह गर्छ, बनाउँछ क्या। तर यहाँ चाहिँ नेपालमा अब हर्कराज साम्पाङले पनि नयाँ केही गर्छु भन्दा भन्दा पनि यति धेरै खुट्टा तान्ने जनताहरूलाई के भन्नुहुन्छ? भीम उपाध्याय सरले त के भन्नु भने त्यो पुल त त्यहाँ त मान्छे पनि बस्दैन रहेछ, गाईबस्तु चराउनु र खेतीमा जानुको लागिमा चाहिँ बनाइदिएको रहेछ भनेर त्यो पुलको फोटो लगाएर स्ट्याटसै लेखिदिनु भयो क्या। उहाँहरूको पार्टीले पनि त त्यस्तै पुल अन्त निर्माण गर्दै त आफ्नै देश नेपालै बन्ने होइन र बुवा? हामी नेपालीमा किन त्यति धेरै मनमुटाव हो?
होइन
कि यो अनुहारै फरक हो? हर्कराज साम्पाङ पनि कि हर्कराज भीम उपाध्याय हुनुपर्ने हो?
पुल कसैले युज गर्दो रहेछ नि त, पुल त्यहाँ युज गर्दैन भन्न त सकेका छैन नि भीम उपाध्यायजीले, होइन? खेती गर्न जानलाई जानवरलाई पनि तार्न चाहिन्छ भने त्यो जानवरले त्यो मान्छे पालेको हुन्छ नि, त्यसरी त पालेको छैन होला नि जानवर पनि।
हजुर हजुर हजुर
गाई हो भने दुध देला, गोरु हो भने खेत जोत्ला, हो कि होइन?
हजुर
त्यो पनि त पुलै चाहियो नि त।
हजुर
त पुल आवश्यक रहेछ भन्ने कुरा त बुझ्यो। के अरे भीम उपाध्यायजीको त एक पैसा लागेको छैन होला त्यहाँ, अनि किन उहाँकोबाट जबरजस्ती चन्दा उठाएको पनि छैन होला। उहाँलाई कहीँ बन्यो भनेदेखि उहाँलाई किन टाउको दुख्यो? कहीँ यस्तो त होइन बालेनको लोकप्रियता घट्छ, किनभने बालेनको त विरोध गरिराखेका छन् हर्क भाइले, होइन?
हजुर।
अब
विरोध भन्दा म मेरो खबरदारी हो भन्नुहुन्छ।
भीमजीले बालेनको पक्ष लिएर उसलाई गाली गरेको त्यो गर्न पाइँदैन। बौद्धिक मान्छेले एउटाको लागि अर्कोलाई गाली गर्ने होइन, आफूले जसलाई समर्थन गर्ने हो त्यसलाई सुधार्ने हो, उहाँले त्यसलाई भन्ने हो।
बजारमा यता कता हल्ला पनि आउँछ, भीम उपाध्याय सर चाहिँ भनौँ न अब अलिकति ठुलै पदमा पनि नियुक्ति हुने सम्भावना छ भन्छ, यो कतिको
अब यो चिजमा म जान्न होइन, म यो चिजमा जान्न चाहन्न।
यो सरकारबाट? प्रेम राईको ठाउँमा अख्तियार प्रमुख भएर भीम उपाध्याय आउने भन्ने पनि हल्ला छ सामाजिक सञ्जालमा भन्दा पनि चिया गफमा पत्रकार साथीहरूले यसो भलाकुसारी गरेको सुन्छु, बौद्धिक व्यक्तित्वहरूले बुवा।
तर होइन, मलाई भाइ, म भाइलाई भनौँ, मलाई आमाले, भाइको आमाले, मेरो श्रीमतीले, मेरा छोराले कति गाली गरेको सरकारको भनेर मलाई नबोल्नु भन्छन्, होइन?
हजुर
गाली कति खाने तपाईँले पनि भनेर मलाई सल्लाह दिन्छ।
हजुर
म उनीहरूलाई के भन्छु भने मैले देखेको कुरा भन्छु, म सल्लाह दिन्छु।
हजुर
म के अरे बालेनलाई हटाएर ओलीलाई ल्याउनुपर्छ भन्दैन।
हजुर हजुर
ओलीसँग मेरो राम्रो सम्बन्ध छ, प्रचण्डसँग राम्रो सम्बन्ध छ, शेरबहादुरसँग छ, कङ्ग्रेससँग छ, ती नेताहरूसँग मेरो राम्रो सम्बन्ध भएको मान्छे हुँदा हुँदै पनि बालेनले काम गर्न सकेनन् भने 180 जना मध्येबाट खोज है, पार्टी चाहिँ नफुट भन्दैछु भने मैले सही कुरा गरेको छु कि
हजुर हजुर हजुर। योग्यलाई प्रधानमन्त्री बनाऊ भन्नुभयो तपाईँले।
योग्यलाई बनाउनु सकेन भने पार्टी चाहिँ नफुटाउ म भन्दैछु।
हजुर हजुर, पार्टी नफुटाउँ। हजुर,
त त्यस्तो भन्दाखेरि त्यो गाली होइन नि, हो कि होइन?
त्यो त सल्लाह सुझाव दिनुभएको। हजुर
मैले बोल्दाखेरि तपाईँहरूलाई असर हुँदैन, जनतालाई असर हुँदैन भने मैले बोल्न छोड्नुपर्छ। त्यो चिज भीमजीले पनि बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। अब हामीहरूले यो उमेरमा रिटायर भइसकेपछि हामीले नेक्स्ट जेनेरेसनलाई सल्लाह दिने हो, उनीहरूसँग माग्ने होइन।
हजुर हजुर
हामीले उनीहरूलाई दिने हो, दिने भनेको आफ्नो अनुभव दिने हो, सही बाटो देखाइदिनु।
हजुर हजुर
जस्तो मैले अहिले के भन्दैछु भने सर्वपक्षीय भेला गर, राष्ट्रिय एकता बनाऊ, त्यसको जग अहिले हर्कले हालेर आइसक्यो, अब हर्कले अगाडि बढ्नु।
हजुर हजुर
यो पाँचवटा चिज जुन नेताले गर्छु भन्छ भने म त्यही नेतालाई समर्थन गरेर बाटो देखाइदिन्छु भन्दैछु त, म पैसा जुटाइदिन्छु भन्दैछु त नि, तरिका बताइदिन्छु भन्दैछु त नि।
हजुर हजुर हजुर।
त्यहाँ बसेका महिनाको 2 खरब रुपियाँ पठाउने भाइ बहिनीलाई तिनीहरूको पैसा हो नि, सरकारको पैसा होइन नि त्यो।
होइन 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 बुवा।
तिमीहरू गाउँघरमा यो गर, भोलि गएर तिमीहरू फर्केर जाँदाखेरि पनि तिमीहरूको व्यवसाय तयार हुन्छ, बाबुआमालाई यो गर भनेर अनि त्यसलाई तिनीहरूलाई गोठ पारेर एक ठाउँमा लिएर आएर उनीहरूको चित्त बुझाउने काम हर्कले गर्छ भने म गइदिन तयार छु।
दर्शकवृन्द, अहिले चाहिँ मसँग संवादको लागि जोडिसक्नु भएको छ राजनैतिक विश्लेषक तथा वरिष्ठ राजनैतिक विश्लेषक हुनुहुन्छ श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
बुवा, यो वास्तवमा भन्नुपर्दा अहिले आज चाहिँ अलिकति म यो दार्चुलाबाटै तपाईँलाई सुरुवात गर्छु। अहिले भनौँ न सरकार चाहिँ बालेन शाहको छ, उहाँहरूले झन्डै 2/3 छेउछाउ मत ल्याउनु भयो। उहाँहरूले पनि काम त धेरै गर्नुभयो। अब सुकुम्बासी बस्तीहरूदेखि हटाउनेदेखि लिएर भनौँ न धेरै कानुनहरू संशोधन गरेर प्राय सबै कामहरू त गरिसक्नुभयो। तर फिल्डमै गएर यसो हेर्दाखेरि हर्कराज साम्पाङ संसदीय पार्टीका माननीय ज्यूले त हेर्दा हेर्दै क्युआर पार्टी भनेर खिसी टिउरी गर्नेहरूमा चाहिँ धेरै थियो, तर पुल त निर्माण गरेर पनि उद्घाटन गर्नुभयो। हर्क साम्पाङको भनौँ न कार्यशैलीले पनि देश त विकास हुँदो रहेछ जस्तो लाग्यो कि कसरी हेर्नुभयो तपाईँले यस विषयलाई?
पहिले त म हर्कलाई स्याबास भन्छु
धन्यवाद, स्याबास।
होइन, मेरै ठाउँबाट उनी जितेर आएका हुन्।
तपाईँकै गाउँले।
म जन्मेको ठाउँ धरानबाटै हो है।
हजुर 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 हजुर
एउटा त्यो अर्को चिज हर्कले के गरे भने पूर्व पश्चिम जोडिदिए, दुईटा संस्कृतिलाई जोडिदिए, दुईटा भाषालाई जोडिदिए, दुईटा क्लस्टरलाई जोडिदिए।
हजुर
अब यसलाई राष्ट्रिय रूपमा अगाडि बढाउने काम चाहिँ हर्कको एउटा जग चाहिँ हालेको छ होइन। अब मेरो सल्लाह हर्कलाई अरू च्यानलमा पनि मैले भनेको छु, अब उनले सरकारको मुख नताकिकन पनि हुन सक्ने रहेछ भन्ने त प्रमाण आफैले गरे नि त, अर्काले गरेको प्रमाण त होइन।
हजुर हजुर।
त्यसमा कति सहयोग पाए, कसरी सहयोग पाए, त्यसको प्रत्यक्ष अनुभव हर्कलाई छ होइन। त्यसलाई परिमार्जन गरेर अझ उत्कृष्ट पारेर त्यो अनुभवलाई सम्हालेर अब राष्ट्रिय स्तरमा जानुपर्छ। राष्ट्रलाई जोडिसकेपछि यसले के देखेको छ भनेदेखि हामी विभिन्न भाषा, विभिन्न जात, विभिन्न क्षेत्रको भए तापनि नेपालीहरूको मन चाहिँ एउटै छ भनेर देखाउँछ र त्यही मन मिल्यो भने देश बन्छ, नभए बन्दैन भन्ने त्यो चाहिँ प्रमाणित भयो।
बुवा, तर दार्चुलाको जनताहरूको पनि मन चाहिँ एकदमै ठुलो रहेछ। धेरै हिजो बिदाई गर्दा पनि कार्यक्रम गर्दा पनि धेरैजना त्यहाँ भावुक भएर रुनुभयो क्या। सायद उहाँहरूलाई पहिले सरकार थियो जस्तो चाहिँ अपनत्व फिल कहिले भएको थिएन रहेछ है त्यहाँ।
होइन, कसैले आफ्नो चोटमा घाउमा मरमपट्टि लगाइदियो भनेदेखि त त्यो मान्छे बिदा हुँदाखेरि त त्यसै पनि भावुक हुन्छ नि। यो मानसिक मनुष्यहरूको भावना भन्ने चिज त्यो नेचरै हो क्या, स्वभाव हो, त्यो कुनै कुरा भएन। तर यसलाई यहीँ टुङ्गिन दिनु हुँदैन होइन।
हजुर हजुर
मेरो चाहना के छ भने कसैले हर्क अहिले राष्ट्रिय पार्टीको राष्ट्रिय नेता भएका छन् होइन, उनले अलिकता ख्याति पनि कमाइसके।
हजुर
अब 753वटा पालिकामा चाहिँ तीका जनतालाई ती आफ्नो खुट्टा टेक्न सक्ने, आत्मनिर्भर हुन सक्ने चिजमा उनले ध्यान दिनुपर्छ। त्यो भनेको के हो भने खाना लाउन बस्न, मोडर्न एजुकेसन, आधुनिक शिक्षा र आधुनिक स्वास्थ्य, यो पाँचवटा चिज त्यहाँ पुर्याउन सक्यो, पालिकाको सहयोग, त्यहाँको जनताको सहयोग।
हजुर
र पैसा कहाँबाट आउँछ भने हरेक पालिकाबाट 10-20 जना, होइन सरकारको बजेटै नछुनु,
हजुर बजेट जनतैबाट।
होइन 10-20 जना त कम्तीमा पनि त्यहाँ खाडी देशमा त गएका छन्, छ कि छैन?
हजुर।
ती भाइ बहिनीले पठाएको रेमिटेन्सले सरकार चलेको छ। अब सरकार चलाउने भाइ बहिनीले देश बनाउन सक्छ भन्ने विश्वास तिनीहरूमा दिलाउनु पर्यो। एकपल्ट खाडी देश घुमेर आउनु हर्कले र तिनीहरूलाई मोबिलाइज गर्नु र तिनीहरूलाई के भन्नु भने तिमीहरूको ठाउँ ठहर बिरान भइसक्यो, उजाड भइसक्यो, तिमीहरूले फेरि त्यहीँ गएर बसेर आफ्ना परिवारलाई त्यहीँ modern education, modern health care र आफ्नो आम्दानीको स्रोत पेसा त्यहीँ अपनाउन हिसाबले एउटा कार्यक्रम दिनुपर्छ। मेरो चाहना पनि त्यो हो।
बुवाले भने जस्तो खाडी मुलुकदेखि लिएर अब भनौँ न जुनै पनि देशहरू त प्रायः नेपालीले नै त बनायो नि है। अब साउदी, मलेसिया, कतारहरू त हेर्ने हो भने सबैभन्दा धेरै नेपाली जनताहरू त्यहाँ अब लेबरमा जानुभएको छ।
त्यो कुरा भन्नै पर्दैन भाइ, जुन भाइ बहिनीको रेमिटेन्सले देश चलेको छ त्यो पैसा त्यहाँबाट नआउँदो हो त यहाँ दाल चामल पनि पाइँदैन, यी सरकारी गाडी चल्दैन।
तर हामी नेपालीहरूले बुवा आफ्नै देशमा चाहिँ यत्रो उत्पादन किन गर्न चाहँदैनौँ? गाउँ गाउँमा खेतहरू अहिले बाँझो छ, सुन्तला फल्ने जमिनहरू बाँझो छ त भोजपुरतिरको सन्दर्भ जोड्ने हो भने पनि।
त्यस्तो नेता हो, त्यो वापस ल्याउनु पर्यो तिनीहरूलाई। यिनीहरूलाई त्यहाँबाट फर्केर आउँदाखेरि तिनीहरूको पैसा त्यहाँ लगाउने एउटा कार्यक्रम दियो भने उनीहरूका बाबुआमाले ती खान लाउन बस्न र मोडर्न एजुकेसन, जुन चिज तपाईँले अहिले डिजिटली गर्न सक्नुहुन्छ, तपाईँलाई स्कुल खोलिराख्नु पर्दैन होइन, सबैलाई एक एकवटा परिवारमा तपाईँलाई एक एकवटा ल्यापटप या मोबाइल दियो भने पनि तपाईँले शिक्षा सञ्चालन गर्न सक्नुहुन्छ।
बुवा आज यो क्युआर पार्टी भनेर हर्कराज साम्पाङलाई ट्याग लागेको छ, यसलाई चाहिँ तपाईँले अलिकति स्पष्टीकरण गरिदिनु है जनताहरूले बुझ्ने भाषामा। किनभने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दाई चाहिँ सिधा कुरा जनता कार्यक्रम चलाउँदाखेरि एकदमै पपुलर हुनुहुन्थ्यो। उहाँले पनि विदेशको बस्ने नेपाली आम जनताहरूकै सहयोगबाट राजकोट हस्पिटल पनि बनाउनु भयो। अनि अस्ति राजसभाको भनौँ न यो महाधिवेशनमा पनि क्युआर जतातता देखियो। अनि यो अहिले भनौँ न माटोका साथीका नेता आर्यन राई सांसदले पनि प्राय प्राय पार्टी चलाउनु चाहिँ अलिकति हामीलाई गाह्रो भयो, क्युआरमा आफ्नो स्वेच्छाले सहयोग गरिदिनुहोस् भन्नुहुन्छ। खासै क्युआर पार्टी को चाहिँ हो? रासोपा हो कि माटो हो? स्वतन्त्र संसदीय पार्टी हो?
जुन देशको सरकारले नै क्युआर चलाएको छ, यो सरकारले क्युआर नचलाएदेखि सरकारै चल्दैन। हामी 10 खरब यही बजेट अनुसार हेर्ने हो भने 7.5 खरब हामीले ऋण लिनुपर्छ, भिख माग्नुपर्छ।
हजुर।
अनुदान भनेको क्युआर त हो नि, नाम मात्रै फरक हो। एउटाले क्युआरमा हाल्छ, एउटाले खातामा हाल्छ। मैले क्युआर चलाएको छु आफ्नो अभियान चलाउनलाई,
बुवाले भनेअनुसार देशै क्युआरले चलेको छ होइन नेपाल।
अनि क्युआरले चलेको छ, ती भाइ बहिनीको पसिनाले रगतले चलेको छ। यिनीहरूको के then छ, यी नेताको के then छ सरकारमा, देशमा? देश बिगार्नु बाहेक यिनीहरूले सपार्न केही गरेका छैन। अब त्यो शक्तिलाई एउटा नेता चाहियो क्या।
हजुर
अब क्राइस्टको नाम त सुनेको छ, क्रिस्चियनहरूको भगवान् होइन क्राइस्ट, उहाँलाई
हजुर, जिजस क्राइस्ट
त क्रसमा झुन्डे आयो जिउँदै, हो कि होइन?
कुसमा। हजुर हजुर, त बाइबलमै छ।
के अरे उसले यत्र यत्र लामा चाहिँ काँटी गरेर गर्यो नि त।
हात खुट्टामै। हजुर हजुर
त्यही पनि क्रिस्चियनिटी अहिले सबैभन्दा ठुलो धर्म छ भनेपछि त्यस्तोलाई हराउनु हुँदैन।
हजुर। त्यो बुवा रियल हो त किसलाई काट्यो?
त्यो रियल हो नि,
त्यो त एउटा
होइन होइन, क्राइस्टको त रियल हो, रियल हो, बुद्ध रियल हो, कल्पना होइन, हो कि होइन?
रियल नै है, त्यो कल्पना होइन, त्यो आर्टिफिसियल होइन, त्यसो भए रियल घटनै हो त।
होइन होइन, त्यो रियलै घटना हो। तर के मैले के भन्यो भने एउटा हाम्रो भनाइ छ नि, हाथी हिँड्दै गर्छ कुकुर कराउँदै गर्छ।
हजुर हजुर हजुर।
यी क्युआरबाट गर्यो यो गर्यो भने जति पनि छन् हाथी हिँड्नुपर्छ, हर्क हाथी हो, तिनीहरू भुक्ने हुन् क्या।
बुवा अब हिजो पूर्व सचिव जस्तो व्यक्तित्व भीम उपाध्याय सर, उहाँलाई पनि अब यो काठमाडौँमा खानेपानी ल्याउँदाखेरि मेलाम्चीकोमा भ्रष्टाचारमा अहिले पनि मुद्दै छ भन्छ सामाजिक सञ्जालमा हेर्दाखेरि। उहाँले चाहिँ अनि क्युआर पार्टी भन्नु हर्कराज साम्पाङलाई म चाहिँ दिनमा 5-6 वटा स्ट्याटस लेख्नुको कारण के हो कि उहाँ पनि फेसबुकबाट पैसा कमाउने धन्दामा लाग्नुभयो?
अब अहिले त्यो त अब म पनि गरौँ गरौँ भन्दैछु क्या, यो फेसबुक चलाएर अब खर्च त निकाल्नु पर्ने रहेछ होइन, भाइहरूलाई गाली गरेर होइन होइन त्यो भनेको ए बाबा त भीम उपाध्यायजीको पनि पक्कै छ होला, सचिवको घर छैन भन्ने कुरा त म त पत्याउँदिनँ।
हजुर, तपाईँको त के राजा महाराजा जस्तो निवास छ, किन पैसाको आवश्यकता छ र तपाईँलाई बुवा? हजुर, अभियसली छ नि, महलै छ उहाँको पनि।
किन उहाँले हर्कको पछाडि पर्नु भएको छ थाहा छैन, हर्कले के खाइदिएको छ उहाँको त्यो पनि मलाई थाहा छैन, उहाँको के इन्ट्रेस्टलाई असर परेको छ त्यो पनि मलाई थाहा छैन। तर म उहाँलाई एउटा सभ्य मान्छे सम्झिन्थेँ।
हजुर,
यसरी कसैको पछाडि पर्नु हुँदैन, प्रमाण दिनुपर्छ।
एउटा व्यक्तिको पछि।
क्युआर भन्ने सबै दुनियाँ क्युआरमा चलेको छ कि क्युआरमा चलेको छ कि ब्याङ्क खातामा चलेको छ कि ई सेवामा चलेको छ कि यो जुन व्यवस्था नै डिजिटली चलेको दुनियाँ छ भएपछि त्यो क्युआरमा कसैले जबरजस्ती गर्छ? सरकारले जबरजस्ती गर्छ, हो कि होइन?
हजुर,
अहिले तपाईँहरूलाई सडकमा हिँड्नु पर्यो भने अहिले गाउँघरको मान्छे आएर यहाँ क्रसिङ गर्दाखेरि फुटपाथमा हिँड्न जानेन, के अरे ओभरहेड ब्रिजबाट हिँड्न जानेन भनेदेखि उसलाई फाइन भनेको छ 1000 रुपियाँ। त्यो गाउँको मान्छेले 1000 रुपियाँ तिर्न सक्छ? यो सरकारको काम त
गाह्रो छ नि बुवा, लाइसेन्स नहुनेलाई 15,000, महापासे गरेर कुदाउनेलाई 50,000, त्यो त ठिकै हो।
त्यही त होइन, त्यो भनेको होइन, त्यो एवेरनेस हो, जनतालाई बुझाउनुपर्छ।
हजुर हजुर,
हामी अमेरिकन भइसकेका छौँ त, यिनीहरू पो अमेरिकन छन् त, भीम उपाध्यायजी पो अमेरिकामा पढेर आउनुभयो त।
छैन नि। हजुर,
उहाँले आफ्नो 30 वर्ष 35 वर्ष कति वर्ष जागिर खानुभयो, के उहाँले कुनै पनि प्रेसरमा नपरिकन फाइल साइन गर्नुभयो त? म त भीम उपाध्याय भन्दा जेठो मान्छे हो नि, हो कि होइन?
तपाईँ त अब हजुर राजनीतिक विश्लेषक।
मैले त राजाको टाइमको
हजुर,
हंसमान सरदार उहाँले त भेट्नुभयो कि भेट्नु भएन भीम उपाध्याय? म त राजा महेन्द्रको पालादेखिको राजा महेन्द्रसँग कुरा गर्ने मान्छे हो नि त।
साँठगाँठ हुने भन्नु न बुवा।
होइन होइन, त्यो होइन, सचिवले के गर्छ के गर्दैन, कसरी खान्छ, प्रधानमन्त्रीले कसरी खान्छ मलाई थाहा भएको मान्छे भएको हुनाले यसरी एउटा अगाडि बढेको भाइलाई गल्ती छ, हर्कलाई मैले भोट मागिदिए पनि उसको कमजोरी देखाउनु मेरो काम हो, मेरो काम हो, किनभने मैले भोट हाल्न लगाएको छु त्यहाँ, हो कि होइन?
हजुर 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 हजुर, कर्तव्य हो। हजुर हजुर, सुध्रिनु पनि पर्छ।
त्यो सुधार्नु काम मेरो हो नि, होइन?
हजुर, हामी प्रश्न गर्ने ठाउँमै छौँ, तपाईँ बोल्ने ठाउँमा हुनुहुन्छ।
उनी सुन्नु नसुन्नु बेग्लै कुरा हो, उनीहरूले गल्ती गरेको काम मैले भन्नुपर्छ।
हजुर
हर्कको दुईटा काम गल्ती छ, एउटा पार्टीको सर्वे सर्वा म हुँ, मैले जे भन्छु त्यो हुन्छ भन्नु एउटा त्यो बदमासी हो, त्यो भन्नु हुँदैन होइन?
हजुर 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 हजुर
ओलीले त्यही भनेको।
हजुर
अर्को हर्कले गल्ती गर्दैन, भगवान्ले त गल्ती गर्छ भने हर्कले किन गल्ती गर्दैन भने गलत एडभाइस मान्नु पनि गल्ती हो क्या, बुझ्नु भएन?
हजुर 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 हजुर,
तपाईँले गल्ती गर्नु पर्दैन, तर तपाईँले आँखा चिम्लिदिनु भयो भने पनि तपाईँको असिस्टेन्टले घुस खाइदियो, तपाईँ आँखा चिम्लिदिनु भयो, मैले त खाइनँ भनेर धर पाइँदैन।
पाइँदैन।
यसमा म तपाईँलाई किसनजीकै इक्जाम्पल दिइदिन्छु।
हजुर
म त किसनजीसँग सम्पर्क भएको मान्छे हो नि, उहाँ घुस खानुहुन्न थियो, तर जसले उहाँलाई चाकरी गर्थ्यो त्यस्तालाई मन्त्री बनाइदिनुहुन्थ्यो उहाँ।
हजुर
त्यो मन्त्रीले त्यो खर्च ठेलेको छ त, त्यसले घुस खाएको पैसा त किसनजीको पेटमा पनि त परेको छ नि, चाहे त्यो रक्सी नै किन नहोस्।
हजुर हजुर।
अनि किसनजी म शुद्ध छु भन्न मिल्छ?
फेरि कहिले कहिले भीम उपाध्याय सर सुध्रिनु पनि हुन्छ। हर्कराज साम्पाङले चाहिँ भ्रष्टाचार गरेको छैन, तर उहाँको टिमभित्र त चरम भ्रष्टाचार छ नि भनेर केही मिडियामा बोल्नुहुन्छ क्या।
त्यो को हो त्यो बताइदिनु। हर्कलाई भेटेर सल्लाह दिनु होइन त। म त तपाईँहरूको च्यानलबाट होइन, म त हर्क कहाँ गएर चाकरी गरेर भन्ने त होइन, मैले नभेटिकनै भोट मागिदिएको हो।
हजुर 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 हजुर
म त उसलाई नभेटिकनै सल्लाह दिन्छु होइन।
हजुर।
यो दुईटा चिज छोड्नु, म भन्न छोड्नु। र अहिले नयाँ वातावरण भएको छ, नयाँ रूपमा अहिले हर्क प्रस्तुत भएका छन्। जसरी बुद्ध पहिले राजकुमार थिए, उनले त्यो चोलो उतारेर उनले जब गेरुवा रङ लगाएर जोगी भएर हिँडे त्यसपछि बुद्ध भए नि त होइन।
हजुर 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 हजुर, राजकुमार त्यागेर। हजुर हजुर।
त्यो घमण्ड चाहिँ त्याग्नु अनि राष्ट्रिय नेता हुन्छ। र गल्ती गर्ने कुरा होइन, वरिपरि पनि गल्ती गर्न दिनु हुँदैन।
बुवा, अब म दार्चुलातिरै जोड्न चाहन्छु। दार्चुला तपाईँले को पालोमा कस्तो थियो होला? अहिले त त्यस्तो विकट त्यहाँनिर अब इन्डियामा बाटो सर्टकट बाटो जानुको लागि नेपालमा सडक बनेको थिएन। त्यहाँ पहिले एकचोटि इन्डियातिर तर्दा तर्दा इन्डियाको भनौँ न आर्मीले त तुइन काटी दिएर तल त्यो महाकालीमा मान्छे बगेको म कोरियामा हुँदै देखेको त्यस्तो थियो। त्यहाँ फेरि हर्कराज साम्पाङले चाहिँ प्रधानमन्त्रीसँग 3वटा पुलको लागि चाहिँ त्यो पहिले के भनेदेखि तपाईँले चाहिँ कुटनीतिक वार्ता गरिदिनु भनेर सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई भनौँ न डकुमेन्ट पनि बुझाउनु भएको थियो। त्यो डकुमेन्ट बालेन शाहले सल्भ गरिदिनुहुन्छ कि गरिदिनुहुन्न? हर्क साम्पाङले त सायद अब यो तरिकाले नै देशमा निर्माणको लागि चाहिँ अगाडि बढ्नुहुने रहेछ। फेरि पनि म केही गर्छु भनेर उहाँले मिडियामा बोलिसक्नु भएको छ अर्को ठाउँको लागि।
होइन, एउटा चिज के देखायो भने प्रधानमन्त्रीले नगरे पनि जनता र त्यहाँको स्थानीय इकाइले साथ दिँदाखेरि हुँदो रहेछ भनेर देखेको छ।
पारी सिमानाको त्यो महाकालीमाथि बोर्डरमा त
म भन्दैछु ठिक छ, त्यहाँको जुन होइन, सुन्नुहोस् न, त्यहाँको इकाइ त छ, स्थानीय इकाइ त छ, तिनीहरूको एप्लिकेसन लिनु, तिनीहरूबाट चाहिँ सिफारिस लिनु, अनि भारतीय एम्बेसेडरलाई गरेर ल यो गरिदिनुहोस्, तपाईँहरूलाई के अप्ठ्यारो छ, हाम्रो नेपालीको चाहना यो हो भनेर भन्नुहोस्।
डिप्लोमेसी हो चाहियो होला। हजुर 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 हजुर
भारतीय आफ्नो पनि पर्सनल हुन्छ क्या।
हजुर
डिप्लोमेसी भनेको सरकारले मात्रै गर्दैन, परराष्ट्र मन्त्रीले मात्रै गर्दैन, परराष्ट्र मन्त्रालयले मात्रै गर्दैन।
हजुर
आर्मी डिप्लोमेसी हुन्छ, बिजनेस डिप्लोमेसी हुन्छ, बिजनेसको सम्बन्धले पनि डिप्लोमेसी हुन्छ। त्यस्तै पिपल टु पिपल, अब जनताको, हाम्रो जनताको चाहना यो हो, तपाईँहरूको जनतासँग जोडिन्छ यो पुल, ल यो भयो भने हामी एन्टी भारत चाहिँ हाम्रो यहाँ भावना हट्छ, भारतले सहयोग गरेर हाम्रो विकासमा साथ दिएको छ, सरकारले चाहेर पनि नचाहेर पनि गर्न नसकेको हुनाले तपाईँकामा आएको छु भनेर त्यो भन्यो भने त्यो जनताको लागि भारतीय एम्बेसीले त्यो पहल गरिदिन्छ र तपाईँलाई एक महिनाभित्र भारतले इजाजत दिन्छ।
हजुर हजुर
त्यो चाहिँ म विश्वस्त छु। बरु हर्कलाई त्यस्तै परेछ भनेदेखि म बाटो देखाइदिन्छु उनलाई, उनले सरकारको मुख ताक्नै पर्दैन।
हजुर हजुर।
अब सरकारको मुख नताकिकन पनि विकास हुन्छ भन्ने अब विश्वास लिएर अगाडि बढ्नु।
बुवा, दार्चुलामा त सायद नसोचेको ऐतिहासिक नै भयो, किनभने डाक्टर भनौँ न सुरेन्द्र केसी प्राडाज्यूहरूले पनि गएर दमदार बोल्नुभयो। उहाँले यति धेरै भन्नु न नाच्नु पर्ने भयो, यो त ऐतिहासिकै भयो होला है। सायद उहाँहरू जस्तो व्यक्तित्व पनि त्यहाँ जानुभयो क्या।
अब सुरेन्द्र केसी आउनुहुन्छ, सायद तपाईँहरूलाई पनि इन्टरभ्यू दिनुहुन्छ होला, तपाईँ हर्ककै
हजुर हजुर, फुलेर नाच्नुभयो क्या उहाँले पनि साह्रो।
ठिक छ, मैले त्यो हेरिनँ है, त्यो मलाई हेर्ने फुर्सद पनि छैन।
हजुर हजुर
तर उहाँ आइसकेपछि हर्कको तारिफ उहाँले नै गरिहाल्नुहुन्छ, हो कि होइन?
हजुर हजुर
र भीम उपाध्यायजीलाई पनि जवाब उहाँसँगै माग्नुहोस्, अघि उहाँसँग सम्पर्कमा पनि भएको मान्छे होला।
हजुर हजुर।
म त कसैसँग भेट्न पनि जान्न, घरबाट निक्लिँदा पनि निक्लिनँ, त्यसकारण उहाँहरूले त्यसको गर्नुहोला, तारिफ गर्नुहोला।
तर बुवा, म अलिकति एउटा कोरियामा जोड्न चाहन्छु। त्यता म घुम्नु गएकोले कोरियामा चाहिँ एउटा मेसिन बिक्री हो भने त्यो 5 मिनट 10 मिनटमा बनाइन्छ। त्यहाँ त्यो कम्पनीको सबैजना इन्जिनियरदेखि लिएर लेबरदेखि लिएर सबै भनौँ न मातहतको माथि म्यानेजरसम्म पनि आएर हेरचाह गर्छ, बनाउँछ क्या। तर यहाँ चाहिँ नेपालमा अब हर्कराज साम्पाङले पनि नयाँ केही गर्छु भन्दा भन्दा पनि यति धेरै खुट्टा तान्ने जनताहरूलाई के भन्नुहुन्छ? भीम उपाध्याय सरले त के भन्नु भने त्यो पुल त त्यहाँ त मान्छे पनि बस्दैन रहेछ, गाईबस्तु चराउनु र खेतीमा जानुको लागिमा चाहिँ बनाइदिएको रहेछ भनेर त्यो पुलको फोटो लगायो, स्ट्याटसै लेखिदिनु भयो क्या। उहाँहरूको पार्टीले पनि त त्यस्तै पुल अन्त निर्माण गर्दै त आफ्नै देश नेपालै बन्ने होइन र बुवा? हामी नेपालीमा किन त्यति धेरै मनमुटाव हो?
होइन,
कि यो अनुहारै फरक हो? हर्कराज साम्पाङ पनि कि हर्कराज भीम उपाध्याय हुनुपर्ने हो?
पुल कसैले युज गर्दो रहेछ नि त, पुल त्यहाँ युज गर्दैन भन्न त सकेका छैन नि भीम उपाध्यायजीले, होइन? खेती गर्न जानलाई जानवरलाई पनि तार्न चाहिन्छ भने त्यो जानवरले त्यो मान्छे पालेको हुन्छ नि, त्यसरी त पालेको छैन होला नि जानवर पनि।
हजुर हजुर हजुर
गाई हो भने दुध देला, गोरु हो भने खेत जोत्ला, हो कि होइन?
हजुर
त्यो पनि त पुलै चाहियो नि त।
हजुर
त पुल आवश्यक रहेछ भन्ने कुरा त बुझ्यो। के अरे भीम उपाध्यायजीको त एक पैसा लागेको छैन होला त्यहाँ, अनि किन उहाँकोबाट जबरजस्ती चन्दा उठाएको पनि छैन होला। उहाँलाई कहीँ बन्यो भनेदेखि उहाँलाई किन टाउको दुख्यो? कहीँ यस्तो त होइन बालेनको लोकप्रियता घट्छ, किनभने बालेनको त विरोध गरिराखेका छन् हर्क भाइले, होइन?
हजुर।
अब
विरोध भन्दा म मेरो खबरदारी हो भन्नुहुन्छ।
भीमजीले बालेनको पक्ष लिएर उसलाई गाली गरेको त्यो गर्न पाइँदैन। बौद्धिक मान्छेले एउटाको लागि अर्कोलाई गाली गर्ने होइन, आफूले जसलाई समर्थन गर्ने हो त्यसलाई सुधार्ने हो, उहाँले त्यसलाई भन्ने हो।
बजारमा यता कता हल्ला पनि आउँछ, भीम उपाध्याय सर चाहिँ भनौँ न अब अलिकति ठुलै पदमा पनि नियुक्ति हुने सम्भावना छ भन्छ, यो कतिको
अब यो चिजमा म जान्न होइन, म यो चिजमा जान्न चाहन्न, तर
यो सरकारबाट? प्रेम राईको ठाउँमा अख्तियार प्रमुख भएर भीम उपाध्याय आउने भन्ने पनि हल्ला छ सामाजिक सञ्जालमा भन्दा पनि चिया गफमा पत्रकार साथीहरूले यसो भलाकुसारी गरेको सुन्छु, बौद्धिक व्यक्तित्वहरूले बुवा।
होइन, मलाई भाइ, म भाइलाई भनौँ, मलाई आमाले, भाइको आमाले, मेरो श्रीमतीले, मेरा छोराले कति गाली गरेको सरकारको भनेर मलाई नबोल्नु भन्छन्, होइन?
हजुर
गाली कति खाने तपाईँले पनि भनेर मलाई सल्लाह दिन्छ।
हजुर
म उनीहरूलाई के भन्छु भने मैले देखेको कुरा भन्छु, म सल्लाह दिन्छु।
हजुर
म के अरे बालेनलाई हटाएर ओलीलाई ल्याउनुपर्छ भन्दैन।
हजुर हजुर
ओलीसँग मेरो राम्रो सम्बन्ध छ, प्रचण्डसँग राम्रो सम्बन्ध छ, शेरबहादुरसँग छ, कङ्ग्रेससँग छ, ती नेताहरूसँग मेरो राम्रो सम्बन्ध भएको मान्छे हुँदा हुँदै पनि बालेनले काम गर्न सकेनन् भने 180 जना मध्येबाट खोज है, पार्टी चाहिँ नफुट भन्दैछु भने मैले सही कुरा गरेको छु कि
हजुर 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 योग्यलाई प्रधानमन्त्री बनाऊ भन्नुभयो तपाईँले।
योग्यलाई बनाउनु सकेन भने पार्टी चाहिँ नफुटाउ म भन्दैछु।
हजुर हजुर पार्टी नफुटाउँ। हजुर
त त्यस्तो भन्दाखेरि त्यो गाली होइन नि, हो कि होइन?
त्यो त सल्लाह सुझाव दिनुभएको। हजुर
मैले बोल्दाखेरि तपाईँहरूलाई असर हुँदैन, जनतालाई असर हुँदैन भने मैले बोल्न छोड्नुपर्छ। त्यो चिज भीमजीले पनि बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। अब हामीहरूले यो उमेरमा रिटायर भइसकेपछि हामीले नेक्स्ट जेनेरेसनलाई सल्लाह दिने हो, उनीहरूसँग माग्ने होइन।
हजुर हजुर
हामीले उनीहरूलाई दिने हो, दिने भनेको आफ्नो अनुभव दिने हो, सही बाटो देखाइदिनु।
हजुर हजुर
जस्तो मैले अहिले के भन्दैछु भने सर्वपक्षीय भेला गर, राष्ट्रिय एकता बनाऊ, त्यसको जग अहिले हर्कले हालेर आइसक्यो, अब हर्कले अगाडि बढ्नु।
हजुर हजुर
यो पाँचवटा चिजलाई जुन नेताले गर्छु भन्छ भने म त्यही नेतालाई समर्थन गरेर बाटो देखाइदिन्छु भन्दैछु त, म पैसा जुटाइदिन्छु भन्दैछु त नि, तरिका बताइदिन्छु भन्दैछु त नि।
हजुर हजुर हजुर
त्यहाँ बसेका महिनाको 2 खरब रुपियाँ पठाउने भाइ बहिनीलाई तिनीहरूको पैसा हो नि, सरकारको पैसा होइन नि त्यो।
होइन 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 भयो।
तिमीहरू गाउँघरमा यो गर, भोलि गएर तिमीहरू फर्केर जाँदाखेरि पनि तिमीहरूको व्यवसाय तयार हुन्छ, बाउआमालाई यो गर भनेर अनि त्यसलाई तिनीहरूलाई गोठ पारेर एक ठाउँमा लिएर आएर उनीहरूको चित्त बुझाउने काम हर्कले गर्छ भने म गइदिन तयार छु।
तर बुवा अहिले यो रासपाको सरकार छ, बालेन सरकार दुई तिहाईकै छेउछाउ हो, र पनि चर्चा परिचर्चा चाहिँ हर्कराज साम्पाङको किन होला यति धेरै यो सामाजिक सञ्जालमा अहिले जता पनि च्यापच्याप्ती?
यो सरकारको प्रधानमन्त्री बाहिर देखिँदैन, हर्क देखिन्छ, जो देखिन्छ त्यसैको चर्चा हुन्छ नि, हो कि होइन?
हजुर।
प्रजातन्त्र भनेको जनताको लागि हो, आफ्नो लागि होइन। प्रजातन्त्र भनेको जनताको बिचमा हुनुपर्छ, जनताको बिचमा फिजिकली नभए पनि मेन्टली हुन सक्नुपर्छ, व्यवहारले हुनु।
बुवा अब यहाँ एउटा प्रश्न जोड्न चाहिहाल्छु, तपाईँले त बालेन शाहदेखि लिएर अब भनौँ न हर्कराज साम्पाङदेखि लिएर रवि लामिछाने दाईलाई पनि एकदमै धेरै तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिनुभएको छ।
तपाईँले हिजो दिएको सल्लाह सुझाव नमान्दाखेरि केपी ओली भनौँ न पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाहरूलाई आज कस्तो पछुतो भइरहेको होला है?
त्यो म भन्न सक्दिनँ, तर म तपाईँलाई एउटा कुरा भन्छु,
श्याम बस्नेत विश्लेषकले भनेको हामीले मानिदिएको भए यो जेनजी आन्दोलन आउँदैन भन्ने त भइरहेको होला नि उहाँहरूलाई मनमा। अहिले बाहिर भागाने भाग छ अहिले देउवाको, हेर्नु त पूर्व प्रधानमन्त्रीहरू।
त्यो त उहाँहरूलाई कस्ता होला त्यो मात्रै होइन। म तपाईँलाई एउटा भएको कुरा भन्छु।
हजुर
मैले ओलीजी पहिलोपल्ट प्रधानमन्त्री हुँदा सुशील दाईलाई हराएर उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यहाँदेखिको मेरो सम्पर्क हो।
हजुर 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 हजुर
म चिन्दिनँ थिएँ उहाँलाई। मलाई ओलीजीसँग भेटाउने वामदेव गौतम हो, हो कि होइन?
हजुर हजुर हजुर
मैले त्यहाँ भेटिसकेपछि जब हाम्रो नजिकी बढ्दै गयो, कुरा मिल्दै गइसकेपछि मैले उहाँलाई के भनेको थियो भने, प्रधानमन्त्रीज्यू, कङ्ग्रेस हजुरको दुश्मन होइन। यिनीहरूले के गर्यो भने प्रचण्डसँग मिलेपछि कङ्ग्रेस चाहिँ हाम्रो प्रमुख दुश्मन हो भनेर नीति पास गरे यिनीहरूले। है, मैले के भने यो गलत गर्नुभयो तपाईँले, कङ्ग्रेस तपाईँको दुश्मन होइन, कङ्ग्रेस तपाईँको कम्पिटिटर हो, प्रतिद्वन्द्वी हो।
हजुर
प्रतिद्वन्द्वी भएन भने म्याच हेर्न को आउँछ?
आउँदै आउँदैन।
अहिले वर्ल्ड कप चलिराखेको छ, एउटा टिम ओर्ल्यो, अर्को टिम तपाईँले चाहिँ ओर्लिन दिँदै दिनु भएन भने त्यहाँको करिब करिब 60,000 70,000 जति दर्शक हुँदो रहेछ।
हजुर
म पनि हेर्छु, तिनीहरूले त भत्काइदिन्छ नि त्यो, हो कि होइन?
हजुर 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 हजुर
त्यस कारणले तपाईँले दुश्मन होइन, प्रतिद्वन्द्वी हो। तपाईँले कङ्ग्रेससँग मिल्नुपर्छ, कङ्ग्रेसलाई टाढा पार्नु भयो भनेदेखि तपाईँ अहिले उग्रवादी सोच भएको पार्टीसँग लाग्नु भएको छ, यसले देशलाई नोक्सान, उग्रवादी भनेको माओवादीलाई भनेको नि, त्यस कारणले छोड्नुहोस् र कङ्ग्रेससँग मिलेर देश बनाउनुहोस् भन्दाखेरि उहाँले अलिकति घुमाएर बाटो कुरा गरेपछि तपाईँ 3.5 महिनाभन्दा बेसी टिक्नुहुन्न है, याद गर्नु भनेर मैले भने।
हजुर
यो गर्नुहोस्, तपाईँ इन्डिया जाने बेलामा पनि मैले मोदीसँग यो कुरा गर्नुहोस् भनेर उहाँलाई लेखेरै दिएको। मैले भने उहाँले माओवादीलाई छोड्न सक्नु भएन, मैले भनेको 3.5 महिनामा 3 महिनामा खुस्किनु। फेरि अर्कोपल्ट प्रधानमन्त्री हुँदाखेरि मैले यही चिज सम्झाएँ, हेर्नु अघि, तर उहाँ मान्नु भएन।
हजुर
अब उहाँलाई त्यो याद छ कि छैन मलाई त थाहा छैन, तर मैले बारम्बार भन्ने गरेँ, म जतिवटा प्रोजेक्ट लिएर जान्छु, म त त्यसै भेट्न त गएको होइन, कुनै एउटा प्रोजेक्टै लिएर जान्छु।
हजुर हजुर हजुर
म जाँदाखेरि यो गर्दाखेरि देशलाई यो फाइदा छ, तपाईँलाई जनताले यसरी पत्याउँछ। मैले लास्ट टाइममा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यसपछि उहाँलाई ओली र देउवाले विस्थापित गरे नि, त्यस बेलामा मैले के भनेको थिएँ भने हजुरको यो जुन म्याजिक नम्बर हो, तपाईँलाई बहुमत चाहिँदैन, जनताको चाहिँ काम गर्नुहोस्।
हजुर हजुर।
एकपल्ट हटाउला यिनीहरूले, अर्कोपल्ट तपाईँ आउँछ, तपाईँ यो बचतकर्ताको पैसा दिनुहोस्, जनतालाई प्रत्यक्ष आम्दानी हुने काम गर्नुहोस्, यो काम गर्नुहोस् भनेर मैले सल्लाह दिएको।
बुवा, अब म अर्को प्रश्न हजुरलाई जोड्न चाहन्छु। यो सरकारप्रति तपाईँ कतिको खुसी हुनुहुन्छ? अब 100 दिन पनि क्रस भयो, कतिको काम गरे जस्तो लाग्यो? पुरानो र यो नयाँमा के फरक पाउनुभयो तपाईँले?
होइन, अब मेरो एउटा दुखेसो के छ भने सरकार जनतासँग सम्पर्कमा छैन है।
हजुर हजुर हजुर
अब अहिले एउटा राम्रो काम यो पेट्रोल डिजलको भाउ घटाएको छ, त्यो सँगसँगै मैले भने जनताले यसको पाउनुपर्छ, फाइदा पाउनुपर्छ भनेर यातायातमा भाडा घटाउँदैछ, प्लेनमा भाडा घटाउँदैछ अघि, तर त्यतिले हुँदैन।
हजुर हजुर हजुर
अघि अहिले चामलको भाउ घट्नुपर्छ, खानेकुराको भाउ घट्नुपर्छ, सामानको भाउ, बजार भाउ घट्नुपर्छ।
हजुर हजुर हजुर
त्यतापट्टि उनीहरूले यो गर्नुहोस् भनेर मैले आफ्नो उसमा भनिराखेकै छु नि, म त सल्लाह दिन्छु।
हजुर
राम्रोसँग।
अहिलेको गृहमन्त्री सुदन गुरुङले यो राजद्रोह हत्याकाण्डको पनि फाइल खोल्दैछौँ भन्नुभएको छ। यता भनौँ न अर्को निर्मला हत्याकाण्डको पनि छेउछाउ पुगिसक्यो होला सायद सरकार। तर अहिले फेरि गृहमन्त्रीकै सामाजिक सञ्जालमा चाहिँ सायद त्यो रियल फोटो भनौँ कि एआईबाट जोडिएका फोटोहरू सामाजिक सञ्जालमा चर्चा परिचर्चा आइरहेको छ अहिले, फ्रन्ट लाइन हो त्यो मिडियामा, कि फेरि गृहमन्त्रीको पद जाने हो?
प्राकृतिक चिजमा विरोध गर्नु हुँदैन क्या। मान्छेको दुईवटा लाइफ हुन्छ, एउटा पर्सनल लाइफ हुन्छ, एउटा पब्लिक लाइफ हुन्छ।
हजुर
ऊ पब्लिक लाइफमा राम्रो काम गरिराखेको छ भने केटा र केटी त भगवान्ले नै जोडाइदिएको हो नि, हामीले जोडेको हो।
हजुर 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 हजुर।
केटा र केटी नमिलिकन त सृष्टि नै चल्दैन, केटा र केटी नमिलिकन कल्पना नै आउँदैन।
बुवाले भनेको कुरा त 100% सही हो, तर बुवा हिजो अब भनौँ न महराहरू जस्तोको पनि त राजनीति त केटी केसबाटै सिद्धियो नि त। नेपालमा त ग्रेन्ड डिजाइन हुन्छ कि के हो नेतालाई सिद्ध्याउने?
होइन, त्यसबाट उनीहरू सम्झिनुपर्छ। राजी खुसी त जे पनि चल्छ, हो कि होइन? त त्यहाँ महाराजीलाई त उनीको केटीले नै उजुर गरेको हुनाले त्यो भएको हो। अब यसमा चाहिँ सिक्नुपर्छ, युवा छन्, तर म यो उनको पर्सनल लाइफको कुरा हो, त्यसले देश विकासमा, देशको हितमा काम गरुन्जेलसम्म त्यसलाई हामीले ध्यान दिनु
तर बुवा महराको गर्लफ्रेन्ड त 10 वर्ष जनयुद्धमा हिँड्नुभन्दा पहिलेदेखि नै अरे नि त।
त हो। त किन उजुर गरिन्छ? अहिले के अरे सुदन भाइको विरुद्ध उजुर परेको छ त, अनि तपाईँलाई हामीले किन टाउको दुख्ने?
छैन। होइन, राम्रो काम गर्नेलाई किन यस्तो हुन्छ भन्ने प्रश्न हो क्या हाम्रो।
होइन तपाईँ, होइन त्यो त भइहाल्छ नि, मैले भनिहालेँ नि अघि।
कोरियामा जस्तो कानुन ल्याउनु पर्यो क्या, अरूलाई अलिकति असर पर्ने छ भने चाहिँ जरिवाना।
होइन, ल्याउलान् गर्लान्, त्यो आफ्नो ठाउँमा छ, त्यो टाइम दिउँ कि।
हजुर
तर के भने हामीले यो सोसियल मिडियामा यो चिज भन्नु हुँदैन।
हजुर
देशलाई नोक्सान परेको छैन भने हामीले उनीहरूलाई फ्री लाइफ दिनुपर्छ।
हजुर
उनीहरूको पनि चाहना त छ नि, के यो क्रिटिसाइज गर्नेले चाहिँ बिहा गर्दैन होला, के आइमाईसँग सम्पर्क, केटीसँग सम्पर्क गर्दैन होला?
हजुर हजुर। बुवा अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। तपाईँलाई जाँदा जाँदा तपाईँको त आफ्नै अब जन्मभूमिको भाइ हर्कराज साम्पाङ अब माननीय संसदीय पार्टीको उहाँ त अब सबै त अध्यक्ष उहाँ हो, उहाँलाई तपाईँले भोट पनि मागिदिनु भयो, जित्नु पनि भयो, उहाँले भने जति काम गर्नु सक्नुभयो कि भएन? कमी कमजोरी सुधार्नु पर्ने के छ हर्कराज साम्पाङले?
होइन, ऊ सुरु गर्दैछन्, उनको अब एउटा काम गरेर देखाएका छन्, त्यसको लागि मैले स्याबास भनेकै छु।
हजुर
होइन, अब मभन्दा कान्छो छोरो सरको मान्छे भएपछि त मैले त त्यति अधिकार त पाउँछु पनि होला।
हजुर पाइहाल्नुहुन्छ नि।
खास गरी हामी भाइ पनि धरानको, म पनि धरानको, हामी त नाता नलगाइकन बोल्दै बोल्दैनौँ।
हजुरलाई त म बुवा श्याम बुवा भन्छु त मिडियामा पनि।
त्यही त होइन, त्यो हाम्रो धरानको कल्चर हो।
अब अरूले भयो राजनैतिक विश्लेषक श्याम सर भन्नुहुन्छ, मैले त श्याम बुवा भने आफ्नै सम्झेर।
होइन होइन होइन, त्यो हाम्रो सभ्यता हो क्या, धरानको कल्चर हो।
हजुर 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 हजुर
होइन, अब हामी राई लिम्बूलाई पनि कसैलाई दाजु भनेको छ, कसैलाई बहिनी भनेको छ, उनीहरूले पनि हामीलाई कसैले बुवा भन्छ, कसैले दाजु भन्छ, कसैले मामा भन्छ, आफ्नो आफ्नो तरिकाले उनीहरूले साइन नलगाइकन हामी धरानबाट चाहिँ हाम्रो वाक्य नै फुट्दैन।
हजुर।
होइन, तर हर्कलाई अब राष्ट्रलाई बनाउने चिजमा लाग, सरकारको पछाडि नलाग गर।
बुवा तपाईँ त हजुर सरकारको पछाडि नलाग्नु।
मैले जे सल्लाह दिनुपर्ने हो, प्रोग्राम बनाइदिनु पर्ने हो भने म सहयोग गर्न तयार छु। किनभने त्यो हर्कको मार्फत मैले पनि देश सेवा गरेको
बुवा यो वास्तवमा भन्नुपर्दा तपाईँ त राजनीतिक विश्लेषक, हिजो राजा महाराजाहरूदेखि महेन्द्रदेखि लिएर अहिले अब बालेन शाह रविसँग मानिसङ्गत छन् तपाईँको त क्यामेरा अफ भित्रभित्र होला, क्यामेरा सिनमा आउनु भएको छैन।
छैन। छैन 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 छैन।
केपी ओलीज्यूहरूसम्म त हुनुभयो।
मैले दुईपल्ट रविलाई चाहिँ भेटेको हो, होइन।
हजुर हजुर हजुर
त्यो पनि ओलीजी प्रधानमन्त्री हुँदाखेरि मेरो ओलीजीसँग एपोइन्टमेन्टमा जाँदाखेरि त्यहाँ रविलाई देखेको, मलाई रवि भनेर चिनाउने पनि ती ओलीजीकै एसिस्टेन्टहरूले चिनाइदिएर मैले त्यहाँ दुईपल्ट भेटेको, त्यसपछि भेटेको छैन।
हजुर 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 हजुर। हजुर।
बालेन भाइलाई त उही फोटोमा देख्नु।
तपाईँको विश्लेषण अनुसार अब नेपालमा दुईटा पार्टी मात्रै रहन्छ भन्छ कि पुरानो पार्टीहरू पत्ता साफ भएको के छ? चर्चा परिचर्चा पनि अब गृहमन्त्री सुदान गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, सामान्य प्रधानमन्त्री र हर्कराज साम्पाङ माननीयको यत्तिको मात्रै अहिले आइरहेको छ क्या बजारमा। यो पुरानो पार्टी अब सकिएकै हो?
पुरानो पार्टी यो नेतृत्वमा आउँदै आउँदैन जबसम्म यङ यो युग तपाईँहरू युवाहरूको हो क्या।
प्रतिपक्षमा त बुलन्द आवाज उठाउनै सकेन हर्कराज साम्पाङ बाहेक अरूले।
होइन, युवाहरूको युग हो। तपाईँहरूको आवाज सुरु हुन्छ, तपाईँहरूको आवाज ठुलो हुन्छ, हाम्रो आवाज कसैले सुन्दैन।
हजुर।
होइन होइन, हाम्रो सल्लाह सुन्छ, सल्लाह सुन्छ, होइन, हाम्रो क्रिटिसिजम पनि कसैले सुन्दैन।
बुवाको त सुनिरहेको छ सबैले। हजुर हजुर हजुर
तपाईँहरूमा एकता हुनुपर्छ। यो यङ जेनेरेसन, तपाईँहरू 60% हो, देश बनाउने पनि तपाईँहरू नै हो, देश चलाउने पनि तपाईँहरू हो। चाहे नेपालमा बसेर गर्नुहोस्, चाहे खाडी देशमा गर्नुहोस्, त्यो खाडी देशमा तपाईँहरूकै एज ग्रुपका छन् नि। तपाईँ कोरिया पुगेर आउनुभयो, तपाईँहरूले त्यहाँबाट पठाएको रेमिटेन्सले यो देश चलेको।
हजुर हजुर।
जब तपाईँहरूकै कारणले यो देश चलेको छ भने यो देश पनि तपाईँहरू नै बनाइदिनुहोस् भनेर म त्यो पो तपाईँहरूलाई चाहिँ प्रोत्साहन गराउँदैछु।
बुवा, जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त विश्लेषक पनि हुनुहुन्छ।
म त के भन्छु भनेदेखि यो जुन पुस्तामा हस्तान्तरण भएको छ, अब बाहिर भएका युवा, यहाँ देशमा भएका युवा, सरकारमा भएका युवा, पार्टीमा भएका युवाहरूले यो हाम्रो युग हो, हाम्रो देश हो, हाम्रो सरकार हो भनेर अगाडि बढ्नु, अनि देश बाँच्छ। होइन भने भू राजनीतिले देश सिद्धाइदिन्छ, त्यो चाहिँ ध्यान दिनु।
हस् बुवा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।